नमो रत्नत्रयाय। सदाझै आज पनि तपाईहरु सामु म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्सको 16औं एपिसोडलाई लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज वसन्त ऋतु अनि परिधि नाम सम्बत चौलाथ्व पुन्ही अर्थात् चौलाथ्व पुन्ही भनेको ल्हुती पुन्ही जामाचो मेला र सको साँखुको मेला, वसन्त ऋतुको हस्ता नक्षत्र, व्याघात योग, बवकरण अनि सूर्य राशिमा मीन र चन्द्र राशिमा कन्या। आदरणीय दर्शकवृन्द, आज विशेष गरेर एउटा उत्सव महोत्सवको दिन हो, जामाचो र साँखुको बालाजु, जसलाई पौराणिक भाषामा ल्हुती भनेर भन्ने गरिन्छ र त्यहाँको पनि महत्त्वपूर्ण मेला हो, जसलाई अहिलेको अपभ्रंशित उसमा जाने हिसाबमा 22 धारा मेला भनेर भन्ने गरेको छ। र आजको विशेष दिनमा सर्वप्रथम म त्यही तपाईहरूलाई सम्झना दिलाउन चाहन्छु। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस चीनको वुहानबाट सुरु भएर अन्यत्र फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 फेरि चीनमा झन् डरलाग्दो स्थितिमा देखा परेको छ। यसो भन्दाखेरि कसरी डरलाग्दो स्थिति भनेर तपाईँले विचार गर्नुभयो होला। कोरोना भाइरस 100.4 ज्वरो आउने, सुक्खा खोकी अनि रुगा मात्रै सङ्केतको रूपमा पहिला देखिएको भए तापनि यसलाई के हो भनेर बुझ्नको निमित्त सजिलो पर्थ्यो, कोरोना भाइरस लागेको हो वा अन्य रोग लागेको भनेर। अहिले जुन चीनको वुहानमा चाहिँ फेरि देखा परेको छ, बिना सङ्केत चेक जाँच गर्दाखेरि मात्रै देखा पर्ने गरेको यो कोरोना भाइरस अझ डरलाग्दो स्थितिमा विश्वमा देखा परेको छ। मानव जातिकै लागि एउटा यो संहार हुने हो कि भन्ने डर यसले पैदा गरेको छ। तसर्थ मेरो विनम्र अनुरोध छ, नेपाल सरकारले लगाएको लकडाउनमा तपाईहरू घरबाट ननिस्कनुहोस्, तपाईँ बच्नुहोस्, तपाईँको परिवारलाई बचाउनुहोस्, तपाईँको समाज र यो देशका साथै विश्वलाई बचाउनु तपाईँको योगदान अमूल्य रहने कुरामा म जानकारी गराउँदै बौद्ध धर्म र बौद्ध ग्रन्थ सन्दर्भमा वज्रयान बौद्ध धर्मको जुन दैनिक पाठ गरिने पाठमा टुट पाठलाई लिएर तपाईहरु सामु व्याख्या विश्लेषण गर्ने जमर्को गर्दै गत दिनहरूबाट निरन्तर रूपमा एउटा एउटा बौद्ध स्तोत्रलाई पाठ गर्दै व्याख्या विश्लेषण गरिरहेको कुरा यहाँलाई जानकारी नै होला। अहिले समय आर्यावलोकितेश्वर, चारजना करुणामय पद्मपाणि लोकेश्वर बुंगद्य, अनन्तार्जी लोकेश्वर चोभाद्य, श्रेष्ठीकान्त लोकेश्वर नाला करुणामय र अमोघपाश लोकेश्वर जनवाद्यको जुन मेला हर्षोल्लासका साथ हुनुपर्ने हो, यही कोभिडको कारणले हुन सकेको छैन। आजको दिनमा पनि लासा यो चाहिँ ल्हुती अर्थात् बालाजुको मेला र जामाचो अर्थात् नागार्जुन पर्वतमा हुने नागार्जुन जामाचो भगवानको मेला पनि आज हर्षोल्लासको साथमा हुनुपर्ने थियो। त्यसै गरेर साँखुको वज्रयोगिनी जात्रा, यी सबै जात्राहरू पूजामा सीमित हुन पुगेको छ, गौण हुन पुगेको छ कोरोना भाइरसको कारणले। यही सन्दर्भमा चार आर्यावलोकितेश्वरको जुन चाहिँ बौद्ध स्तोत्र मध्ये पद्मपाणि लोकेश्वर बुंगदेवसँग सम्बन्धित बौद्ध स्तोत्रलाई पाठ गर्ने र व्याख्या विश्लेषण गर्ने गरेर आइरहेकोमा आजको दिनमा अरुण वर्ण अर्थात् यो अर्को जुन चाहिँ लोकनाथको चाहिँ बौद्ध स्तोत्रलाई लिएर तपाईहरु सामु उपस्थित भएको छु। अरुण वर्ण नमो लोकनाथाय। अरुण वर्ण देहा सरसिज सम्भव दहिन वरधर वाम कमलधरा श्री बुंगम लोकेश्वर अभय प्रदाता सत्व उदाहरण दुर्गति हरणम सद्गति तारणम मोक्ष प्रदाता श्री अमिताभ शिरेधर निर्मल वदना श्री जय लोकेश्वर सुर नर पूजिता अष्ट महाभय भव भय हरणम श्री करुणेश्वर अदिति जनाथम अब्द नेपालिक वसु इन्दु नागचिन्ह माधव सीत गंगा सुततिथि शनिबारे श्री बुंगम लोकेश्वर अभय प्रदाता सत्व उदाहरण दुर्गति हरण सद्गति तारण मोक्ष प्रदाता। हो अरुण वर्ण जसलाई लोकनाथ भनेर भन्ने गरेको छ बुंगम लोकेश्वरलाई। यो मच्छेन्द्रनाथ भनेर नामाकरण हुनुभन्दा अगाडिको क्षणलाई लिएर यस बुंगम लोकेश्वरको बारेमा यस अरुण वर्णमा व्याख्या विश्लेषण गरेर यो एक प्रकारले समय त्यो बेलाको वातावरणलाई लिएर रचना गरिएको यो बौद्ध स्तोत्र हो। जुन बौद्ध स्तोत्रमा अरुण वर्ण सरजिज सम्भव दहिन वरधर वाम कमल धरा भन्दै बुंगम लोकेश्वर भनेर नै यो पद्मपाणि लोकेश्वरलाई यहाँ उल्लेख गरेको छ पाउँछौँ। र बुंगम लोकेश्वरको कार्यक्षेत्र भनेको के भनेर भन्दाखेरि अभय प्रदाता, भय रहित गराउने अर्थात् भयबाट मुक्त गराउने, सत्व उदाहरण जगत सत्व प्राणीको उद्धार गर्ने, दुर्गति हरण कसैको दुर्गति हुनबाट बचाउने, सद्गति तारण जुन चाहिँ छ योनिबाट छ प्रकारकाबाट जन्म हुने कीट पतंग र मानवको उद्धारको निमित्त मोक्षको निमित्त जुन बुंगम लोकेश्वर उपस्थित भएको कुरा देखाइएको छ। र यही सन्दर्भमा बुंगम लोकेश्वरलाई वन्दना गर्दै जय लोकेश्वर भनेर जय जयकार गर्नुका साथै यसले बुंगम लोकेश्वरको शिरमा धारणा गरेको भनेको अमिताभ बुद्धलाई धारणा गरेको छ। तसर्थ अमिताभ कुलको हो भनेर पद्मपाणि लोकेश्वरलाई यहाँ उल्लेख गरेको छ। र यसैलाई लिएर बुंगम लोकेश्वरको मुख्य कारण उत्पत्तिको अथवा बुंगम लोकेश्वरको अर्थात् अझ भन्ने हो भने पद्मपाणि लोकेश्वरको सिद्धान्त भनेको नि दुर्गति हरण गर्ने यो छवटा जुन योनिबाट जन्म भएकालाई यसरी लिएको चाहिँ पाउँछौँ। र यही सन्दर्भमा लोकनाथ भनेपछि लोकको उद्धार गर्ने यहाँहरूले थाहा नै पाइहाल्नुभयो। र अरुण भनेपछि उदय, जसलाई अर्को शब्दमा दिवाकर भनेर पनि भन्ने गरिन्छ, सूर्योदय अर्थात् सूर्य भनेको रूपमा पनि लिने गरिन्छ उदयलाई। र यो चाहिँ प्रारम्भ भएकोले आइट अर्थात् रविको रूपमा पनि लिने गरिन्छ। अभय भय रहित, निर्भय त्रास रहित पुर्याउने। अहिलेको वातावरण कोभिड-19ले विश्वलाई भयबाट मुक्त गराउन यो अरुण वर्ण अर्थात् पद्मपाणि लोकेश्वरको हामीले आराधना दर्शन ज्ञानलाई हामीले चिन्तन मनन गरेर दर्शन ज्ञानबाट हामीले धेरै कुरा सिक्न सक्ने कुरा पनि यसलाई हामीले बोध गर्न सकिन्छ, जसको कारणले अहिलेको भयबाट हामी तारण अर्थात् पार लगाउनको निमित्त हामी सक्षम हुनेछौँ। निर्मल हुनको निमित्त, तत्त्व सत्व प्राणीको उद्धारको निमित्त स्वच्छ पारदर्शी भएर हामी अगाडि बढ्नको निमित्त यो अरुण वर्ण बौद्ध स्तोत्रमा अष्ट महाभय हामी मुक्त हुने। अष्ट महाभय भनेपछि काम, क्रोध, लोभ, मोह, ईर्ष्या, रिस, द्वेष र राग, यो भनेको पञ्च इन्द्रियबाट सृजना हुने गर्दछ। पञ्च इन्द्रिय भनेको हाम्रो शरीरको छाला अथवा हात, नाक, कान, आँखा र जिब्रो, मुख। यही कारणले हामी अकुशलादि कर्म गर्न पुग्छौँ र कुशलादि कर्ममा हामी लाग्नको निमित्त यसले यो अरुण वर्ण बौद्ध स्तोत्रले हामीलाई महत्त्वपूर्ण ज्ञान दिने गरेको छ। अहिलेको महाभय कोरोना भाइरसबाट मुक्त हुन पनि यो अरुण वर्ण पद्मपाणि लोकेश्वर, अझ भन्ने हो भने चार लोकेश्वरलाई हामीलाई बाटो देखाइरहेको हुन्छ। अब सन्दर्भ बदलौँ आजको दिनमा। आजको दिन चन्द्रमास अनुसार चौलाथ्व पूर्णिमा। चौलाथ्व पूर्णिमा भनेको विविध प्रकारले नेपालको वसन्त ऋतुमा विविध स्थानहरूमा देव देवताहरूको दर्शन ज्ञानलाई जनसमक्ष एउटा धर्म र धार्मिक आस्था जगाएर ज्ञान दिने दिनको रूपमा हुने गर्दछ। आजको सन्दर्भमा ल्हुती पुन्ही, जुन चाहिँ चौलाथ्व पूर्णिमालाई ल्हुती पुन्ही भनेर भन्ने गरिन्छ। ल्हुती अर्थात् बालाजुको पुरानो नाउँ, ल्हुती अर्थात् ल्हुसीपु चुरीको प्रयोगबाट सौन्दर्यता प्राप्त गर्ने भएको कारणले सौन्दर्यता प्राप्त व्यक्तिलाई बालाजु अर्थात् राम्रो छ भन्दा भन्दै बालाजु नामाकरण हुन गएको कुरालाई यहाँहरूमा जानकारी गराउन चाहन्छु। ल्हुती पुन्हीको दिनमा विशेष गरेर यही कारणले गरेर ल्हुती अर्थात् बालाजु, बालाजु र जामाचो अहिलेको भाषामा नागार्जुन पर्वत, जहाँ नागार्जुन सिद्धाको प्रतिस्थापन भएको कारणले नागार्जुन पर्वत नामाकरण हुन पुगेको हामीले पाउँछौँ। नागार्जुन सिद्धा दोस्रो सदीका सिद्धाचार्य गुरु हुनुहुन्छ, जुन नागार्जुन सिद्धाले अश्वघोषबाट प्रतिपादित बुद्ध चरित्रलाई व्याख्या विश्लेषण गर्ने कार्य गर्नुभयो, उपायकौशल्यताको व्याख्या विश्लेषण गर्नुभयो अनि त्यसै गरेर माध्यामिक बौद्ध दर्शनलाई एउटा उच्च बिन्दुमा पुर्याउनु भयो व्याख्या विश्लेषणको आधारमा। यही कारणले माध्यामिक बौद्ध दर्शनकै कारणले शून्यवादको पनि महत्त्वपूर्ण रूपमा बौद्ध धर्ममा ज्ञान प्रवाहित हुन पुग्यो, जसको कारणले माध्यामिक बौद्ध दर्शनको प्रतिपादन गरेको अश्वघोष र तत्पश्चातका कार्यलाई नागार्जुन सिद्धाले एउटा महत्त्वपूर्ण व्याख्या विश्लेषण गरेकै कारणले तत्कालीन दोस्रो सदीमा माध्यामिक स्कुल अफ थटका प्रवर्तक भनेर पनि चिनिनुभयो। वास्तवमा प्रवर्तकको रूपमा अश्वघोष थिए भने व्याख्याकारको रूपमा विश्लेषण गरेर जन जनमा पुर्याउने ज्ञान दिन सक्ने क्षमतावान व्यक्तित्व नागार्जुन सिद्धा नै थिए, जसलाई अहिलेको अवस्थामा जामाचो भगवान भनेर पूजा गर्ने गरिन्छ। नागार्जुन सिद्धाको शून्यता ज्ञान र माध्यामिक बौद्ध दर्शनको व्याख्याकै कारणले नागार्जुनको यस शून्यता ज्ञानलाई the literary meaning of the शून्य नेगेसन अर भोइडका व्याख्याकारको रूपमा पनि लिने गरेको छ शून्यवाद र नागार्जुनलाई। यसैको कारणबाट मध्यम मार्गको पनि विस्तृत रूपमा व्याख्या विश्लेषण हुन पुगेको छ। शून्यता ज्ञान भनेको छ र छैन। मैले हिजोको कार्यक्रममा पनि व्याख्या गरेको थिएँ। यो के हो भन्दाखेरि खाली कागज। कागज केबाट बन्छ? कुनै पनि वस्तुहरूलाई गालेर पेलेर सुकाएपछि कागज बन्छ। भनेपछि त्यो वस्तु गालिसकेपछि वस्तुको नामरूप हरायो, कागजको स्वरूपमा आयो। कागजमा केही लेखेपछि, जसरी अहिले यसमा केही टिपोट गरेको छु, यो लेखेपछि यो टिपोटको रूपमा नामाकरण भयो, कागजको रूप पनि हरायो, नाम पनि हरायो। यसैलाई यो टिपोटलाई सङ्ग्रहित रूपमा गर्नुहुन्छ भन्ने अर्थात् धर्मलाई यसरी सङ्ग्रहित गर्न पुग्यो। व्याख्या विश्लेषण बौद्ध स्तोत्रको रूपमा यसलाई बौद्ध स्तोत्र सङ्ग्रह हुन पुग्यो हो। यसलाई अनि जब समष्टिगत रूपमा आवश्यक अत्यावश्यक कुरामा एउटा बलियो आधार दर्शनको रूपमा लिन पुग्यो, यसरी प्रकाशित भएपछि यसलाई पुस्तक भनेर भन्न पुग्यो। भनेपछि यहाँ कागज कहाँ गयो? कागज त छैन। अघिसम्म कागज थियो, अहिले कागज भनेर हामीले नामाकरण गर्न छोड्यौँ हो। यसरी नामरूपको परिवर्तित स्वरूपलाई व्याख्या विश्लेषण उपायकौशल्यताको माध्यमबाट सही ढङ्गले व्याख्या गर्न सक्ने र गर्नुभएका व्यक्तित्व भनेको नै नागार्जुन सिद्ध हो, जसलाई आजको दिनमा हामीले जामाचो मेला जाने भनेर महोत्सवको रूपमा मान्ने गरेको छौँ। ती दर्शन ज्ञान दिने व्यक्तित्वलाई सम्मान गर्नको निमित्त। तर कोरोना भाइरसको कारणले आज हामी त्यहाँ जान सकेको छैन। सन्दर्भ अब वज्रयान थेरापीतिर लागौँ, हेल्थ टिप्सतिर। मैले अघि भने ल्हुती ल्हुसी एक प्रकारको फल जुन खाँदाखेरि गुलियो हुन्छ, यो रुखको रूपमा रहने गर्दछ र यो ल्हुती अर्थात् ल्हुसीबाट ल्हुती हुन पुग्यो। अर्थात् अहिलेको बालाजु भनेको ठाउँमा त्यहाँ यो ल्हुती अर्थात् ल्हुसीमा, जसलाई नेपालीमा च्युरी भनेर भन्ने गरिन्छ, च्युरीका बोटहरू धेरै थिए। च्युरीको फल मिठो पनि हुन्छ। च्युरीको फलले हामीलाई ग्लुकोज दिन्छ अनि यसले भिटामिन दिन्छ, यसले हामीलाई मिनरल्स पनि प्रदान गर्छ। प्यास लागेको बेलामा निकै पाकेको यो ल्हुसी अर्थात् च्युरी खायो भने हाम्रो प्यास पनि मेट्ने गर्छ हो। यही ल्हुसी जसको हामीले तेल उत्पादन गर्छौँ, घिउ उत्पादन गर्छौँ र यही तेल र घिउ हाम्रो शरीरमा परेपछि यो तेल र घिउले हाम्रो शरीरलाई एकदम राम्रो गर्छ। यो फुस्रोपन हाम्रो चाहिँ हटाउँछ, हामीमा स्फूर्ति जगाउँछ। त्यसपछि हाम्रो व्यक्तित्वमा परिवर्तन आउँछ। व्यक्तित्वमा परिवर्तन आएपछि के हुन्छ भन्दाखेरि ल्हुसीले उत्पादन गरेको तेलले हाम्रो शरीरलाई मुलायम बनाउँछ। यो उत्पादन गरेको घिउले हामीले बाल्नको निमित्त विविध औषधिमा प्रयोग गर्नको निमित्त यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। पहिला घिउवास अर्थात् घिउबाट बन्ने गरेको औषधिहरूमा प्राय चिउरीको घिउ राख्ने गरिन्छ हो, जसको कारणले हाम्रो शरीर हृष्टपुष्ट हुने, हाम्रो अनुहार राम्रो हुने अनि अनुहार राम्रो भएको व्यक्तिलाई राम्रो छ भनेर त्यो क्षेत्रको व्यक्तिहरूलाई भन्दा भन्दा नेपाल भाषामा राम्रो छ भन्नको निमित्त बाँलाजु भनेर भनेको राम्रो छ भनेर भनेको हो। बाँलाजु अब भ्रमसित हुँदै अहिले ल्हुती त्यो क्षेत्र जहाँ ल्हुसीको बोट धेरै पाउँछ, चिउरीको बोट धेरै पाउँछ र त्यहाँको वातावरण, त्यहाँका व्यक्तिहरू राम्रो छ राम्रो छ भन्दा भन्दै ल्हुतीबाट अपभ्रंशित रूपमा नाम बाँलाजुबाट बालाजु हुन पुगेको कुरा यहाँहरूमा म जानकारी गराउन चाहन्छु। हो आदरणीय दर्शकवृन्द, यो चिउरी अहिले हामीले दियोको बत्ती बाल्ने भनेर जब चाहिँ पालामा वा चाहिँ देवामा बत्ती बाल्छौँ, यसमा च्युरीको घिउलाई प्रयोग गर्ने गर्छौँ। च्युरीको घिउ धेरै शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ गर्नुको निमित्त र च्युरीको घिउ बालेपछि त्यो वातावरणमा एउटा सुगन्ध फैलिने गर्दछ र यो सुगन्धको कारणले महामारीलाई हटाउनको निमित्त धेरै मद्दत गर्दछ। हो, तसर्थ आजको दिन यो च्युरी घिउ वास्तविक रूपमा हामीले मात्रा मिलाएर खान सकेको खण्डमा पनि हाम्रो शरीरलाई मजबुत बनाउनको निमित्त यसले धेरै नै फाइदा गर्दछ। हाम्रो छालामा च्युरी घिउ एकदम शुद्ध सफा च्युरी घिउ पाउन सकिन्छ भने त्यो छाला मुलायम बनाउनको निमित्त पनि धेरै मद्दत गर्दछ। हो आदरणीय दर्शकवृन्द, आजको यस एपिसोडमा बालाजु जो कसरी बन्यो, ल्हुसीको उपयोगिता र जामाचो भगवान को थिए भन्ने कुरा यहाँलाई जानकारी गराउँदै आजको एपिसोडबाट बिदा हुनु पूर्व यहाँहरू लकडाउन समयावधिभरि महामारी यो चाहिँ नहटुन्जेल घरमै बसेर मनोरञ्जन गर्नुहोस्। त्यसैको लागि पनि वज्रयान महासंघको अध्यक्षको हैसियतले वज्रयान बौद्ध धर्मको दर्शन ज्ञान तपाईहरूलाई दिनुको निमित्त र मैले जानेका बुझेका र अनुसन्धानबाट सिकेका कुराहरू तपाईहरू समक्ष यसरी नै निरन्तर रूपमा दिने प्रण गर्दै तपाईहरूबाट बिदा लिनु अगाडि म यो तपाईलाई उपयोगी वस्तु लाइक, सेयर र कमेन्टका साथै युट्युबमा सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै केही सोध्नुपर्ने जिज्ञासा छ भने तपाईले मोबाइल नम्बर 9840302023 मा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध र विनम्र अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।